नमस्कार, ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, वर्तमान सरकार गठन भएको पनि 5 महिना पुरा भएको छ। सुशासन, समृद्धि र संविधान संशोधन मुख्य एजेन्डाका साथ दुई ठूला संसदका दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा वर्तमान सरकार छ। तर सरकारले जसरी सुशासनका कुरा गरेको थियो, समृद्धिका कुरा गरेको थियो, संविधान संशोधनको बहस उठाउने कुरा गरेको थियो, त्यो लयमा सरकार देखिँदैन, जसका कारण आम जनतामा कता कता वितृष्णा समेत पैदा हुन थालेको हो कि भन्ने संशयहरू पैदा भएका छन्। सरकार नै कति दिन टिक्ला भन्ने अर्को कोणबाट विश्लेषण भइरहेको छ। यो सरकार धेरै जाँदैन भनेर कसैले माघ, कसैले फागुन, कसैले चैत, यसरी दिन गन्ती नै सुरु गरिदिएका छन्। वास्तविकता के हो, यो विषय आज हामी विशेष रूपमा उठान गर्नेछौँ। अर्को कुरा, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमालेमा पुनः प्रवेशको चर्चाले पनि यति बेला निकै गाईगुई र आकलन सुरु भएका छन्। के विद्या भण्डारी पुनः एमालेमा फर्किँदै गर्दा सङ्गठन बलियो हुने हो वा सङ्गठन तितरबितर हुने हो? किन यो चर्चा आवश्यकताको आधारमा उठाइएको छ अथवा अनावश्यक रूपमा यी चर्चाहरू सतहमा आएका छन्? यिनै विषयमा केन्द्रित रहेर आजको छलफल गर्नेछौँ। लगायत एमालेको केही आन्तरिक जीवनका कुराकानी पनि आजको कार्यक्रममा गर्नेछौँ, जसका लागि आज हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेको पोलिट ब्युरो सदस्य जितु गौतम दर्जी। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ नि?
आराम छु।
तर सरकार जसरी गठन भएको थियो, जुन अपेक्षा थियो त्यो अपेक्षा अनुसार गएन। यो सरकार किन यस्तो भयो? दुई ठुला शक्ति, करिब करिब दुई तिहाईको जनमत पाएको यो सरकार अलि ढिला ढिला पाइला चाल्या हो कि अलमलमा पर्या हो कि, धेरैले यही भनिरहेछन्। यहाँ त पार्टीको जिम्मेवार नेता पनि हो। यो सरकार, यो सत्ता यहाँले कसरी हेरिरहनु भएको छ?
पहिलो कुरो त वर्तमान सरकार नेकपा एमालेका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री ज्यूको नेतृत्वमा नेपाली काङ्ग्रेस अहिले संसदमा रहेको सबैभन्दा ठुलो दल र दोस्रो नेकपा एमाले लगायतका मधेसी दलहरू समेतको संयुक्त सरकार रहेको कुरा यहाँहरू सबैलाई थाहा नै छ। रह्यो यो सरकार आफ्नो निश्चित एजेन्डा राष्ट्रका सामु सार्वजनिक गर्दै विगतका सरकारले गरेका कमी कमजोरीहरूलाई सच्याउँदै राष्ट्रिय भावनालाई जागृत गराउनको निम्ति र मूलत नेपालको संविधान झन्डै 10 वर्षको एउटा पाइला टेकिरहेको बेला संविधानको समेत समीक्षा हुन थालिसकेपछि मुलुकको जिम्मेवार राजनीतिक दलहरूले केही निर्णय लिनु आवश्यक थियो। राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति यी सबैलाई ख्याल गर्दै दुई ठुला दलले जुन फैसला गर्नुभयो र त्यो फैसलापछि बनेको यो सरकार यो कुनै बनी बनाऊ सरकार होइन। छ नि त, नेपालमा त धेरै खालका चर्चा चल्छन् होइन। नेपालको सरकार गठन हुँदा विभिन्न तहबाट चाहिँ जोड घटाउ गरिने गरिन्छ, तर यो चाहिँ आफ्नै राष्ट्रिय शक्तिको बलमा मुलुकको शासन सुशासन दिने गरी यो सरकार बनेको
भनेको वर्तमान अवस्थाको उपज भनेको सरकार हो।
हो। वर्तमान उपज भन्नाले राष्ट्रिय आवश्यकता हो, राष्ट्रिय आवश्यकता हो।
आवश्यकताको।
हजुर, त्यसो भएको हुनाले अब रह्यो सरकार भर्खरै 5 महिना पुरा गर्न लागिरहेको छ। सरकारले आफ्ना घोषित नीतिहरू जनताको बिचमा सार्वजनिक गरेर आएको छ र उसले आफ्नो कामलाई जुन गति दिन सुरु गरेको छ, स्वाभाविक रूपमा अहिले राष्ट्रिय जुन आकाङ्क्षा हो घट्दो होइन, बढोत्तरी रूपमा अगाडि बढेको छ। यहाँलाई मैले स्मरण गरौँ कि यो सरकार गठन हुँदा बजेट आइसकेको थियो, हैन, सरकारको नीति कार्यक्रम सार्वजनिक भइसकेको थियो, हैन।
भइसकेको थियो।
त्यही सरकारको नीति कार्यक्रम, त्यही बजेटलाई आधार बनाउँदै सरकारले आफ्नो काम सुरु गरेको छ। यद्यपि 81-82 को आर्थिक बजेटको बारेमा धेरै ठुलो बहस हुन थालेको छ। त्यो कति तथ्यपरक योजनाहरू थिए भन्ने कुरा अहिले हामी छोटो समयमा चर्चा गर्न हामी त्यो ठाउँमा पुग्दैनौँ होला, तर संक्षिप्त रूपमा भन्ने हो भने मुलुकको समग्र हैन उत्पादनको क्षेत्र, हैन, राजस्वको आधार र अन्तर्राष्ट्रिय सहयोग, यी सबै कुरालाई चाहिँ एक ठाउँमा राख्दाखेरि पनि घोषणा गरिएको बजेट र त्यसका योजनाहरू हेर्ने हो भने हामी छाँगोबाट खस्नुपर्ने अवस्था छ।
भ्याइँदैन।
तर पनि त्यसलाई समय अनुकूल व्यवस्थित गर्दै अहिलेको उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बहुत सोच विचारका साथ हैन मुलुकको अर्थतन्त्रलाई गति प्रदान गरिरहनु भएको छ। त्यसो भएको हुनाले यो सरकारप्रति अनेकौं टिप्पणीहरू जुन ढङ्गले आएका छन् त्यो सकारात्मक ढङ्गले नै आएका छन् भन्ने हामीलाई लागेको छ।
जुन टिप्पणी आइरहेछन्, जुन आलोचना भइरहेछन्, ती सबै सकारात्मक हुन् भन्ने।
होइन, आलोचना भन्ने कुरो त राज्यलाई होइन एउटा सही दिशामा निर्देशित गर्न अथवा अगाडि बढ्नको निम्ति स्वस्थ आलोचना हुनु त्यसलाई अन्यथा मान्न सकिँदैन। तर सरकार आफ्नो गतिमा अगाडि बढेको छ, आफ्नो नीतिलाई व्यवस्थित ढङ्गले अगाडि सारेको छ, होइन। हरेक चाहिँ क्याबिनेटका निर्णयहरू जुन निर्णय हुन्छन् त्यो काम प्रति केन्द्रित छ। त्यसो भएको हुनाले अहिले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका अन्य सरकारमा सहभागी भएका दलहरूको हरेक निर्णयहरू सहमतिका आधारमा अगाडि बढेका छन्।
तर सरकारले भ्रष्टाचारीलाई जोगाएको छ, आफ्ना पार्टीका नेताहरूलाई जोगाएको छ भन्ने आरोप त लागेको छ नि।
होइन, भ्रष्टाचारीलाई जोगाएको के मानेमा भ्रष्टाचारीलाई जोगाएको छ एकछिनको लागि भनौँ न। अहिले चर्चामा रहेको रवि लामिछाने पूर्व उपप्रधान तथा गृहमन्त्री हुनुहुन्थ्यो, राजसभाको सभापति हुनुहुन्छ, होइन। उहाँको बारेमा अहिले जुन चाहिँ छानबिन चलिरहेको छ, होइन, त्यो भ्रष्टाचारसँगै जोडिएको कुरा हो। सहकारीको रकम अपचलन भनेको त भ्रष्टाचारसँग जोडिएको कुरा हो। भ्रष्टाचार भनेको तपाईँ र मैले हात के अरे घुस दिनु मात्रै होइन नि त, होइन। चाहे त्यो राष्ट्रको सम्पत्ति होस्, चाहे जनताको सम्पत्ति होस्, त्यसलाई अपचलन गर्नु, दुरुपयोग गर्नु, होइन, र त्यसलाई चाहिँ साँच्चै कानुनभन्दा विपरीत ढङ्गले, होइन, आफ्नो स्वार्थको निम्ति चाहिँ प्रयोग गर्नु भनेको त त्यो त भ्रष्टाचारै हो नि त।
के भने आफ्नो पार्टीभित्रका भ्रष्टहरूलाई जोगाइयो। उदाहरणका रूपमा यही सहकारीकै केसमा ऋषिकेश पोखरेलको जुन अवस्था थियो उहाँलाई उन्मुक्ति दिने काम गरियो।
होइन,
काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई त्यही किसिमको सहकारीको हिनामिनामा उन्मुक्ति दिने प्रयास गरियो। तर बिचरा रवि लामिछाने जस्ता पात्रहरूलाई यो सरकारले प्रतिशोध साध्यो, त्यो पनि राजनीति प्रतिशोध भनेर त आयो नि, आवाज आएन र भने।
यहाँलाई पहिलो कुरो जुन बिचरा रवि लामिछाने भनेर भन्नुभयो, बिचरा भन्ने शब्दले रवि लामिछानेलाई अपमानित नगरिदिनुहोस्। रवि होइन, तपाईँले भन्नुभयो बिचरा भन्नुभयो, कसरी बिचरा हुनुहुन्छ?
मैले भने होइन, रासपाका स्वयं नेता कार्यकर्ताले भनेका छन्।
उहाँ त मुलुकको उपप्रधान तथा गृहमन्त्री एकपल्ट मात्र होइन, दुईपल्ट, विभिन्न कारणले दुईपल्ट हुनुभयो होइन, तर दुईपल्ट रासपाको चौथो दल ऊ बिचरा हुन सक्छ? यहीँनिर पूर्वाग्रह छ। यहीँ अब ऋषि
तपाईको अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको शब्द हो यो।
होइन, मलाई त्यो छ भने तपाईँ र म कुरा गर्दैछौँ, अरूको किन सापट्टि लिनुहुन्छ शब्द? मेरो दृष्टिकोण हो, बिचरा होइन, उहाँ जिम्मेवार नेता हो, रवि लामिछाने जिम्मेवार नेता हो होइन। त्यसो भएको हुनाले प्लिज यसलाई सच्याइदिनुहोस्, उहाँ जिम्मेवार नेता हो रवि लामिछाने। जहाँसम्म ऋषि पोखरेलको कुरो छ, सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ, उहाँसँग सहकारी हिनामिना भएको कुरा तपाईँ जस्तो जिम्मेवार पत्रकार मित्रले र के अरे ऋषि पोखरेलको नाममा काहीँ उजुरी दिएको या उहाँमाथि काहीँ कुनै अभियोग लागेको राज्यका संयन्त्रहरूबाट त अहिले काहीँ त्यो प्रमाणित अथवा कारवाहीको प्रक्रिया सुरु त भएको छैन।
सभापति हुनुहुन्छ।
जहाँसम्म एका घरको श्रीमतीको कुरा छ, उहाँकी श्रीमती पनि त्यो सहकारी संस्थाको सदस्य मात्रै तपाईँले हामी बुझ्दछौँ, त्यसको अध्यक्ष छ, उपाध्यक्ष छ, सचिव छ, कोषाध्यक्ष छन्, यी सबैको नाम आउँदैन। एउटा सदस्यको जब उछालिन्छ यहीँनिर तपाईँहरू जस्ता विद्वान पत्रकार साथीहरूले पनि अरू कसैले त्यसलाई चाहिँ डाइभर्ट गर्न खोजेको कुरोलाई तपाईँहरूले विश्लेषणात्मक ढङ्गले त्यो चर्चामा ल्याउनुपर्छ, अनावश्यक चर्चामा ल्याउने कुरो होइन। एका घरका परिवारले कहीँ कारोबार गरे होलान्, कहीँ के गरे होलान्, त्यो
भलै उहाँकी पत्नी विरुद्ध पक्राउ पर्ची पनि जारी भएको अवस्था छ, अनुसन्धानको क्रममा छ।
जारी भएको छ, अनुसन्धानको क्रममा छ। त्यो अनुसन्धान भएको कुरो चाहिँ राज्यले चाहिँ त्यसलाई चाहिँ छुट दिएको भन्ने बुझिन्छ
माओवादीले त राजीनामा दिनुपर्छ अब ऋषिकेशले भन्यो त, कोशीको माओवादीले।
होइन। नेकपा माओवादीले के भन्नुहुन्छ उहाँहरूको आफ्नो कुरा हो होइन, राजनीतिक रूपले ल्याउनु भएको हो या व्यक्तिगत रूपमा ल्याउनु भएको मलाई थाहा छैन। तर मैले भन्नुपर्छ नेकपा माओवादीको औपचारिक निर्णयबाट आएको हो भन्ने कुरो मलाई लाग्दैन। यदि औपचारिक निर्णयबाट नै त्यो भएको हो भने त्यो उहाँहरूको अपुरो निर्णय हो भनेर भन्नुपर्छ हामीले। त्यसो भएको हुनाले यसलाई हामीले अनावश्यक रूपमा होइन आफ्ना कमी कमजोरीहरूलाई छोप्न अथवा सरकारले राम्रा कामहरू गरिरहेका छन्, राष्ट्रको निम्ति एउटा गतिशील योजनाहरू अगाडि बढाइरहेको छ, आफू सरकारमा हुँदा ती कामहरू गर्न सकिएन। अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ तपाईँको को नेतृत्वमा रहेको सरकारले बिना विवाद सरकारमा सामेल भएका राजनीतिक दलहरूसँग सहमतिको आधारमा विपक्षी दलहरूलाई पनि महत्त्वपूर्ण निर्णयहरूमा चाहिँ जुन परामर्श गर्दै अगाडि बढिरहेको बेलामा अब हाम्रो गुन्जाइस छैन है भनेर जुन खालको टीका टिप्पणी र विरोध गरिँदैछ, बिना त्यो प्रमाण जुन मुद्दाहरू उछालिँदैछ, अन्तत तिनै दल र तिनै व्यक्तिलाई त्यसले चाहिँ घाटा हुनेछ।
त्यसमा
तथ्यका आधारमा नेकपा एमालेका कुनै पनि सदस्यहरूलाई होइन, सदस्यहरूले त्यो खालको आपराधिक कार्यमा लागेका छन् भने नेकपा एमाले हरेक जोगाउने पक्षमा थुप्रै यस दृष्टान्त छ, यस अघिका थुप्रै उदाहरण छन्, अहिले मैले नाम लिइरहनु जरुरी छैन।
जोगाउने पक्षमा एमाले छैन।
तपाईँले त यदि उठान गर्नुभयो भने म जोडौँला त्यसलाई होइन। त्यसो भएको हुनाले नेकपा एमाले संविधान, प्रचलित कानुन र नेकपा एमालेको आफ्नो नीति र सरकारकै कुरा गर्ने हो भने वर्तमान सरकारको संयुक्त जुन आफ्नो अठोट छ त्यसका आधारमा भ्रष्टाचारको मुद्दामा या कुनै पनि गलत क्रियाकलापको विरुद्धमा वर्तमान सरकार कानुनलाई कार्यान्वयन गर्न तयार छ।
सरकार वर्तमान सरकारले सही काम गरेको भए, सही दिशामा सरकार गएको भए प्रधानमन्त्री जहाँ जानुहुन्छ त्यहाँ कालो झन्डा देखाउनु पर्ने थिएन, प्रधानमन्त्री जहाँ जानुहुन्छ त्यहाँ विरोध गर्नु पर्ने थिएन, चाहे टुडी खेल होस्, चाहे रङ्गमञ्च किन नहोस्, चाहे उहाँकै गृह जिल्ला झापा किन नहोस्, सरकारप्रति वितृष्णा त बढेकै हो नि। सरकारले लयमा काम गर्न नसक्या भन्ने कुरा यहाँबाट पनि त देखिन्छ नि भने।
अब यो कालो झन्डा विरोध हैन, लोकतन्त्रमा जनताका आवाजहरू उठ्छन्, स्वाभाविक हो। तर सम्माननीय प्रधानमन्त्रीज्यूको हैन कुनै पनि काम अथवा काम कारबाहीका आधारमा त्यसको विरोध जनाउनु पर्छ भनेर सडकमा आएको हैन नेपाली जनतालाई त्यो थाहा छैन, बिना कारण क्या। जहाँसम्म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विरोधमा आवाज उठ्यो भने सार्वजनिक रूपले औपचारिक रूपले काहीँ पनि काहीँ होइन गल्लीहरूमा, काहीँ चोकमा, काहीँ कतै हिँड्दाखेरि केही असन्तुष्ट, केही चाहिँ तपाईँको विरोधी तत्त्वहरूले काहीँ केही छिटफुट आवाज उठायो होलान्, तर सार्वजनिक रूपमा होइन विगतमा थुप्रै देखिएका थिए नि त। तपाईँलाई भनौँ, म 66-67 सालको माधव कुमार नेपालको प्रधानमन्त्रीत्वको मन्त्री परिषदको सदस्य म हुँ।
सदस्य पनि हो,
त्यति बेला हामीले झन्डै 21 महिना हाम्रो नेतृत्वमा के अरे त्यो सरकार चलेको थियो।
चलेको थियो।
त्यति बेला हरेक हामी शपथ ग्रहण खाइसकेपछि निरन्तर 21 महिनासम्म तत्कालीन नेकपा माओवादी होइन शान्ति प्रक्रियाबाट आइसकेपछि, सरकारमा नेतृत्व गरिसकेपछि, सरकारबाट हटिसकेपछि त्यसको आक्रोशमा देशका सबै भागमा कालो झन्डा उहाँहरूको निम्ति ढुकुटीमा चाहिँ सञ्चित गरिएको थियो। सिंहदरबारका हरेक वरिपरि महिनौ दिनसम्म होइन घेराबन्दी गरिएको थियो र हामी जहाँ जान्थ्यौँ होइन नेकपा माओवादीका कार्यकर्ताहरूले गोजीमा होइन झोलामा कालो झन्डा बोकेर हिँड्थे। तपाईँलाई दृष्टान्त भनौँ न, संविधान बनाउँदाखेरि संसदभित्र होइन कानुनले वर्जित गरेका हात हतियारहरू बोकेर लगिएको अवस्थासम्म थियो।
थियो।
त्यसो भएको हुनाले अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली
विगतमा त्यस्तो थियो, अहिले त्यति धेरै होइन भन्न खोज्नु भयो यहाँ?
होइन होइन भन्नु, तपाईँलाई राम्ररी जानकारी छ, हरेक प्रधानमन्त्री होइन हुँदाखेरि रातै रातै झन्डा मात्रै फहराइएका थिए भनेर भन्न त्यो होइन त्यो यहाँहरू जतिको होइन विश्लेषण गर्ने व्यक्तित्वहरूलाई त्यसो भएको हुनाले प्रधानमन्त्री के
तर मैले यसरी भन्न खोजे, हिजो अहिलेको प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हिजो कति वाहावाही गर्थे, बा केपी बा केपी बा भनेर नारा जहाँ लाग्थे त्यही ठाउँमा आज नारा लाग्दै गर्दाखेरि उहाँको विरोधमा लाग्न थाले किन भन्ने मेरो प्रश्न हो क्या।
होइन, विरोध भन्ने कुरो मैले अघि नै भने लोकतन्त्रमा होइन समर्थन पनि हुन्छ, विरोध पनि हुन्छ। तर विरोध के कारणले भइरहेको छ एकछिनको लागि भनौँ न। रवि लामिछानेजी अहिले अनुसन्धानको दायरामा हुनुहुन्छ होइन, कस्टडीमा हुनुहुन्छ।
हुनुहुन्छ।
उहाँ पनि अहिले म पक्राउ परेको छु होइन, तर राजसभाका देशभरका नेता कार्यकर्ताहरू होइन सडकमा उत्रिनुहोस् भन्नुहुन्छ। के एजेन्डा हो? आफूमाथि अनुसन्धान छ, कानुनको होइन, कानुनभन्दा बाहिर गएर आफूले काम गरेको भन्ने कुरो होइन चाहिँ अदालतले चाहिँ छानबिन गरिरहेको छ, त्यसका आधारमा उहाँलाई होइन अनुसन्धानको प्रक्रियामा छ। त्यही कुरोलाई चाहिँ अब सडकमा उत्र भनेर राजसभाका नेता कार्यकर्ताहरू जुन ढङ्गले अगाडि आउनु भएको छ, मैले धेरै कुरा भन्नु छैन। सम्मानित सर्वोच्च अदालतले समेत होइन राजसभाका प्रतिनिधि सभाका सदस्य त्यसका जिम्मेवार नेताहरूलाई होइन चाहिँ तपाईँको सोधपुछ गर्ने काम गरेको छ। त्यसो भएको हुनाले अहिले सामाजिक सञ्जालमा हेर्नुहोला होइन, यी दुनियाँभरका जे प्रतिक्रियाहरू आएका छन् ती त्यस्तै राजसभाकै कार्यकर्ता त भन्दिनँ म, त्यही खालका होइन जमातहरूले छिटफुट घटना भएका छन्। त्यो मलाई लाग्छ केपी शर्मा ओलीको काम कारबाही बेठिक भयो भनेर होइन, उहाँको नेकपा एमाले नेपाली काङ्ग्रेसप्रति दुर्भावना राख्ने केही तत्त्वहरूले छिटफुट घटना घटेका छन्। तर यसलाई राष्ट्रिय बहस बनाउन जरुरी छैन।
कहाँ छ र भने काठमाडौँका मेयर बालेन शाहसँग न्यु खोज्या छ, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग न्यु खोज्या छ। सरकार कता केन्द्रित भएको छ भन्ने कुरा हो क्या।
होइन, सरले मलाई न्यु खोज्ने भन्ने शब्द भन्नुभयो नि, न्यु खोजेको कसरी न्यु खोजिन्छ? न्यु खोज्नु भन्ने
महानगरले तिराएको जरिवाना महानगरका कर्मचारी पार्टी कार्यालय जाँदै गर्दा हामीले तिर्दैनौँ भनेर तिनीहरूलाई पठाएको होइन, जोरी खोज्या भन्छ क्या।
तपाईँलाई एउटा मात्रै भनौँ, त्यहाँको महानगरको प्रशासकीय अधिकृत होइन, अहिले चाहिँ तपाईँको त्यहाँ विशिष्ट श्रेणीकै हुनुहुन्छ होइन, प्रशासन सम्बन्धी होइन एउटा जनप्रतिनिधिले कुनै पत्रचार गर्छ भन्ने कुरो मलाई लाग्दैन। म पनि जनप्रतिनिधि हुँ होइन, मैले पनि मन्त्रालय चलाएको हो होइन।
हो,
कुनै निर्णय गर्ने होइन, निर्णय गर्ने जनप्रतिनिधिले हो, तर त्यसको कार्यान्वयन गर्ने भनेको प्रशासनले हो।
प्रशासन हो।
अब प्रशासनले कार्यान्वयन गर्ने हो भने त्यसको प्रमुख को भन्दाखेरि त्यहाँको प्रशासकीय अधिकृत होइन। 7 गते शुक्रबारको दिन पर्छ होइन, हामी जनसभा 4 बजे पनि सकिएको अवस्था छैन हो।
छैन।
2 बजे महानगरको कार्यालय अफिसियल रूपमा चाहिँ बन्द भइसकेको छ। अब हामी 5 बजे सम्पन्न गरिसकेपछि हामी आफैले देखिएका फोहोर अन्तरकुन्तर त होला नि त होइन, देखिएका हामी आफै लागेर चाहिँ सफा गर्दैछौँ होइन। त्यो दिन सकिएन, राति भएन, स्रोत साधनहरू भनौँ न भोलिपल्ट उपलब्ध हुन सक्थ्यो, हामी आफै चाहिँ तपाईँको सफा गर्दैछौँ, भोलि पनि गर्छौँ हामी। कुनै पनि सफाइ अभियान भनेको बिजुलीको स्विच जस्तो त होइन होइन। त्यसो भएको हुनाले हामीले रातभरि 8 बजेसम्म सफा गऱ्यौँ, त्यसपछि भोलिपल्ट गर्नुपर्ने अवस्था थियो। तर उहाँले फेसबुकमा उहाँले स्ट्याटस लेखेर 2 बजे नै उहाँले फरमान जारी गर्नुभयो कि एमालेको जनसभामा फोहोर मैला होइन नउठाएको हुनाले जरिमाना फलानु दफा अनुसार के के प्रयोग गर्नुभयो होइन, दफा बिना कानुन बिना त त्यो गर्न मिल्दैन वा त्यत्तिकै गर्नुभयो मलाई थाहा छैन, त्यो हेरौँला होइन, तर त्यो वैधानिक थिएन, यति मात्रै भन्छु। त्यसलाई न्यु खोजेको भन्न मिल्दैन
मैले यहाँलाई जोड्न खोजेको विषय के भने सरकार यस्ता यस्ता कुरामा बढी केन्द्रित भयो।
है।
उद्देश्य के छ? संविधान संशोधनको उद्देश्य छ, त्यसमाथि बहस गर्नुपर्नेछ। अब संसद बैठकलाई फेरि पुनः आह्वान गरेर अब संसद चलाउनु पर्नेछ, त्यतातिर ध्यान किन दिएन भन्ने प्रश्न हो क्या। प्रचण्डले भन्नुभएको छ नि, माओवादी अध्यक्षले प्रचण्डले के भन्नुभएको छ भने चितवनमा पुगेर गिरिबन्धु र नक्कली भुटानीमा राम्रै मान्छे ठुलै मान्छे पक्राउ पर्ने भएपछि मेरो सरकार ढलाइएको हो भनेर बालकोट र बुढानीलकण्ठलाई उहाँले केन्द्रित गरेर अभिव्यक्ति दिनुभएको छ। यसैको उपज सरकार बन्या हो कि भन्ने कता कता यो अहिलेको यो दौड, अहिलेको यो वितृष्णा देख्दाखेरि हो कि भन्ने आम जनताले त्यतैतर्फ ध्यान पुर्याए कि भन्ने मेरो प्रश्न पनि हो त्यहाँनिर।
पहिलो कुरो त यहाँले पटक पटक सार्वजनिक रूपले त्यसको तथ्य कुरा सार्वजनिक भइसकेको छ। गिरिबन्धु टी स्टेटको होइन चाहिँ सत्ता भर्ना जग्गाको कुरा होइन, यो सत्ता भर्ना भनेको क्याबिनेटले निर्णय गरेर गरेको हो भने मलाई सोध्नुहोस् है, होइन भने तत्कालीन संसदले होइन कानुन निर्माण गरेर त्यो कानुन बनाउँदाखेरि पनि संसदमा प्रतिनिधित्व रहने सबै दलहरूको होइन समर्थनमा होइन पारित गरिएका कानुन हो होइन। त्यो कानुन अन्तर्गत होइन कार्यान्वयनको प्रक्रियामा थियो।
त्यो कानुन किन आवश्यक पर्यो परेन यसबारेमा अहिले म व्याख्या गर्दिनँ, किनभने हामीसँग समय पनि छैन। यो सार्वजनिक रूपले आइसकेको छ।
आइसकेका विषय हो।
गिरिबन्धु मात्रै हो र 170 भन्दा
तर मैले जोड्न खोजेको के भने पूर्व प्रधानमन्त्री भइसकेका मान्छेले त्यसरी सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै गर्दा सामान्य मान्छेले त ए हो रहेछ क्या हो, ओलीले गिरिबन्धु खाएकै रहेछन् क्या हो, त्यहाँ भ्रष्टाचार भएकै रहेछ क्या हो, बुढा नीलकण्ठतिरबाट
एकछिन मलाई त आश्चर्य लाग्छ, मलाई त आश्चर्य लाग्छ तपाईँहरू जस्तो विद्वान पत्रकार साथीहरूले त्यो तथ्यमा आधारित होइन, त्यो काहीँ तलमाथि भएको छ भने त्यसलाई पटक पटक होइन, त्यसलाई चाहिँ निरूपण नभएसम्म उठाउनै पर्छ।
भुटानी
तर त्यो तथ्यमा आधारित छ कि छैन भन्ने कुरो त अहिले आम विषय बनिसक्यो। जहाँसम्म मैले तपाईँलाई भनौँ सर एकछिन सम्मान
तर उठाउनै पर्ने रहेछ क्या। पूर्व प्रधानमन्त्री जस्तो मान्छेले सार्वजनिक रूपमा गएर अभिव्यक्ति दिइसकेपछि त त्यहाँ दालमा कुछ काला हे भन्छ क्या, केही न केही नभइकन त उहाँ जतिको नेता, उहाँ जतिको शीर्ष तहको व्यक्तित्व, पटक पटक प्रधानमन्त्री भएको व्यक्तित्वले यसै आवाज उठाउँछ र भने।
होइन, यसबारेमा मैले फेरि पनि भने नेकपा माओवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के बोलिरहनुहुन्छ होइन, त्यसको पछि जानुभन्दा पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली होइन ले नै यसको बारेमा धेरै पटक खण्डन गरिसक्नुभयो होइन।
बोलिसक्नु भएको छ।
हाम्रो पार्टीका महासचिव कमरेड शङ्कर पोखरेलले हरेक कार्यकर्तादेखि लिएर सार्वजनिक होइन स्थलहरूमा कार्यक्रमहरूमा उहाँले त्यसको चर्चा गरिसक्नुभयो।
शङ्कर पोखरेल।
अब जब कानुन बन्यो, कानुन बनिसकेपछि सर्वोच्च सम्मानित अदालतले होइन त्यसलाई अहिले होइन रोक्ने होइन कार्यान्वयन नगर्ने भनिसकेपछि कार्यान्वयन भएन, कार्यान्वयन भएन। तपाईँले मलाई यहाँ अन्तर्वार्ता बोलाउन आउनुभयो होइन, जितु सर अहिले आजलाई भएन, भोलि बसौँ है भन्नुभयो भने मैले किन अन्तर्वार्ता दिन नपाउने भनेर मैले यहाँ तपाईँसँग बहस गर्न त मिलेन नि त।
मिलेन।
त्यसो कानुन बन्यो, सर्वोच्च अदालतले त्यसलाई कार्यान्वयन नगर्ने भनेर भनिसकेपछि कार्यान्वयन भएन। कार्यान्वयनै भएन भने त्यसको परिणाम कहाँबाट आयो, कहाँबाट भ्रष्टाचार भयो होइन, यो कुरो त तथ्य हो नि त होइन।
उसो भए यी सबै कुरा केही छटपटीका कुरा, केही आक्रोशका कुरा मात्रै हुन्, तथ्य प्रमाण होइनन् भन्ने कुरा।
जम्मा जम्मी यो होइन एउटा बलियो शक्तिलाई कमजोर बनाउन के के हतियार प्रयोग गर्नुपर्छ, त्यो हतियार प्रयोग गर्ने नाममा गिरिबन्धुको एउटा त्यो कुनै निष्प्रभावी हतियार प्रयोग गरेको मात्रै हो, त्योभन्दा अर्को अर्थ लाग्दैन यसमा। प्रष्ट अहिले हामी नेकपा एमाले हामीले सार्वजनिक गरिसकेका छौँ होइन। कुनै पनि राजनीतिक दलहरूले औपचारिक निर्णय गरेर गिरिबन्धु टी स्टेट भ्रष्टाचार भयो भनेर अहिलेसम्म काहीँ चाहिँ वक्तव्यहरू आएको छैन।
ल उसो भए भन्दैन, अर्को सरकारको महत्त्वपूर्ण काम के थियो भने संविधान संशोधनको कुराकानी थियो। यो विषय यत्तिकै सरकार टिकाउन, सरकार बनाउनको लागि गरे हो कि यो प्रक्रियामा पनि गइरहेछ, के भइरहेछ यो विषयमा?
मैले यहाँलाई एउटा स्मरण गराउँ। सङ्घीय निजामती सेवा ऐन 6 वर्षदेखि संसदको राज्य व्यवस्था समितिमा छलफल भइरहेको छ हो। शिक्षा ऐन त्यसरी नै छलफल क्रमगत रूपमा भइरहेको छ। यी ऐनहरू आउँदा थुप्रै सरकार फेरबदल भइसकेका थिए, हो कि नै? सुरुमा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा आएको थियो, त्यसपछि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा आयो, त्यसपछि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै पालामा थियो, अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा रहेको होइन क्याबिनेटबाट त्यसलाई पहल कदमी भएको छ र राज्य व्यवस्था समितिमा छलफल भएको छ।
ओली नै हुनुहुन्थ्यो त्यो बेला।
भन्न खोजेको के हो भने कुनै पनि कानुन संशोधन गर्न या व्यवस्थित पारित गर्न त यति लामो चरण पार गर्नुपर्छ। संविधान निर्माण गर्ने, संविधान संशोधन गर्ने त मूल कुरो अठोट हो।
दुई ठुला दलले होइन सात बुँदे सहमतिमा दोस्रो बुँदामै हामी संविधान आवश्यकता अनुसार संशोधन गर्छौँ भनिसके।
संशोधन गर्ने।
त्यो अनुसारको एउटा गृह कार्य गर्ने गरी होइन तयारी पनि आन्तरिक रूपमा चलेकै छ। यो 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 तपाईँलाई प्रश्न भनौँ,
आन्तरिक रूपमा कुन कुन बुँदामा कसरी छलफल गर्न सकिन्छ भन्ने कुरा
कसरी गर्ने भनेर सार्वजनिक नै भइसकेको छ होइन। त्यसो भएको हुनाले अब संविधान निर्माण गर्दाखेरि त हामी एउटा संविधान सभाले नसकेर अर्को संविधान सभामा हामीले पुगेर गऱ्यौँ, घोषणा गऱ्यौँ होइन।
गर्नुपर्ने आवश्यकता भयो।
होइन, मुलुकको तत्कालीन अवस्था सबैभन्दा ठुलो दल केही प्रधानमन्त्री हुँदाखेरि उसैले संविधान सभा विघटन गर्नु पर्यो होइन भने यो संविधान संशोधन भने त एउटा परिस्थिति त्यो अनुकूलता पनि त हुनुपर्छ होइन।
विघटन गर्नु पर्यो।
त्यसो भएको हुनाले पहिलो कुरो म के विश्वास दिलाउँछु भने नेकपा एमाले नेपाली काङ्ग्रेसको सात बुँदे सहमतिमा दोस्रो दफामा दुई नम्बरमै संविधान संशोधन गर्ने कुरा छ र अहिले संविधान जारी भएको 10 वर्ष अगाडि आइसकेको छ। त्यसो भएको हुनाले संविधान संशोधन हुन्छ
त्यही संविधानमै लेखिएको छ 10 वर्षपछि संविधानमाथि छलफल गर्न पाउने भनेर लेखिएकै छ।
लेखिएकै छ। यो सरकार नभए पनि, यो सरकारले प्रतिबद्धता नजनाए पनि, जुनसुकै सरकार भए पनि संविधान संशोधन गर्नु जरुरी थियो।
तर संविधान निर्माता मध्येको एक दलले खबरदार संविधान संशोधन गर्यो, संविधानलाई चलायो भने यहाँ के हुन्छ भन्ने यहाँहरूमाथि औँला पनि त उठाइरहेछन्।
स्वाभाविक रूपमा हो। यहाँलाई मैले भने संविधान सभा हुँदा त्यो बेलाको त्यतातिर फर्किन्छु म, यहाँलाई ध्यान आकर्षण गराउँछु। त्यति बेला नेकपा माओवादी संसद संविधान सभाको सबैभन्दा ठुलो दल थियो, हो कि भन्नुहोस् न।
सबैभन्दा ठुलो थियो। 64को जनमत त्यो थियो।
हामी नेकपा एमाले त तेस्रो दल मात्रै थियौँ, नेपाली काङ्ग्रेस दोस्रै दल थियो।
दोस्रै थियो।
त्यो अवस्थामा पनि संविधान निर्माणका प्रक्रियाहरू जे जस्ता अवस्था सिर्जना गर्नु पर्यो, आफै सरकारमा छ, सबैभन्दा ठुलो दल आफै छ र उसैले संविधान निर्माणको प्रक्रियामा जुन खालको होइन सन्तुलित भूमिका खेलेन, त्यो त जगजाहेर छ नि। अहिले त ऊ प्रतिपक्षमा छ, आफ्नै नेतृत्वको सरकारलाई विस्थापित गरेर दुई दल सरकारमा आएका छन्। त्यसो भएको हुनाले उहाँले सोध्दै नसोचेको कुरो संविधान संशोधन भन्ने एजेन्डा समेत सामेल भएको छ। त्यस्तो अवस्थामा म सरकारमा हुँदाखेरि मैले ल्याउन सकिनँ, अहिले म विस्थापित भइसकेपछि बनेको सरकारले चाहिँ राष्ट्रको महत्त्वपूर्ण एजेन्डा अगाडि सार्यो।
सार्यो।
त्यसो भएको हुनाले यसलाई सकेसम्म होइन उसकै नेतृत्वमा चाहिँ संविधान संशोधन गर्न अनिच्छा व्यक्त गरेको हो कि त्यो अनिच्छाका बावजुद अहिले विरोधमा आएको हो कि अहिले उहाँले संविधान संशोधनको एजेन्डा जुन अस्ति भर्खरै उहाँहरूको चाहिँ स्थायी कमिटीको निर्णयबाट पारित गर्नुभएको छ, संविधान सभामा समेत होइन मूल संविधान निर्माण गर्दा समेत होइन त्यो एजेन्डा अस्वीकृत भएको हो।
त्यो
अहिले त्यो एजेन्डा ल्याउँदै हुनुहुन्छ।
उहाँहरूले
एकछिन, संविधान संशोधन भनेको त आम रूपमा शासकीय स्वरूपमा हामी जान्छौँ भनेको त होइनौँ।
संविधान संशोधन गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ, हामी तयार छौँ छलफलका लागि, नत्र भने संविधान चलाउन पाइँदैन।
त्यो संविधान सभाले नै त्यसलाई टुङ्गो लगाइसकेको छ। यद्यपि बहसको विषय बन्ला, त्यसमा पर्ला, तर त्यो संविधान संशोधन संविधान निर्माण हुँदाखेरि नै होइन 2072 असोज 3 गते होइन नेपालको संविधान सार्वजनिक भयो र त्यो बेला नै हामीले आफ्ना नेकपा एमालेको पनि त एजेन्डा थियो होला नि होइन, हामीले पनि कतिपय एजेन्डाहरू थाँती राख्यौँ गऱ्यौँ।
बन्ला, बन्नु पनि पर्ला। कम्प्रोमाइज गर्न बाध्य भइयो त्यो बेला।
नेपाली काङ्ग्रेसको पनि त थियो होला नि त। त्यति बेला हामी 32वटा दल थियौँ, 3टा दल मात्रै थियौँ र 32वटा दल थियौँ। सबै 32वटा दलको आफ्ना एजेन्डालाई थाँती राखेर होइन सबैको सहमतिमा पारित भएका होइन संविधानका धाराहरू उपधाराहरूलाई हामीले 302 होइन संविधानका धारा हामीले पारित गर्यौँ।
छाती राखेर।
अब रह्यो संविधानको पुनरावलोकन गर्नु भनेको संविधान यो फ्याँकेर अर्को संविधान ल्याउनु त होइन।
यसलाई झन उत्कृष्ट बनाउने प्रयास हो।
यहाँ बुझ्नुपर्छ, उत्कृष्ट बनाउन, समृद्ध बनाउने हो। यो संविधान चाहिँ नेपालको संविधान 72 को खारेज गरेर नयाँ संविधान ल्याउने हो भने त्यो ढङ्गले बहस गरौँ सर। होइन भने त्यसका कतिपय पक्षहरू छन्।
कमजोरी छन्, त्यसमा बहस गर्ने हो, त्यसलाई करेक्सन गरेर अगाडि बढ्ने हो।
यस यो हो नि त
तर यहाँ त अधिकारहरू कटौती गर्न लाग्यो, दलित जनजाति यिनीहरूलाई चाहिँ गर्न थालियो, निर्वाचन प्रणाली नै उलटफेर गर्न थालियो, अब बर्बाद भयो। हामीले जुन रूपमा 10 वर्ष सङ्घर्ष गरेर जनयुद्ध गरेर ल्याएका थियौँ त्यो अधिकार सबै मास्ने प्रयास यी दुई दलले गरेर दुई दलीय शासन प्रणाली सुरु गर्न लागे भन्ने त आवाज उठ्यो।
होइन। उहाँहरूले के भन्नुहुन्छ म त्यतातिर जान्न। म आफ्नो राजनीतिक दृष्टिकोण, मेरो आफ्नो राजनीतिक दृष्टिकोण म व्यक्त गर्छु। पहिलो कुरो, समानुपातिक समावेशी निर्वाचन प्रणाली छ।
प्रणाली
समानुपातिक समावेशी निर्वाचन प्रणालीलाई संविधान संशोधन गर्ने होइन उद्देश्यका साथ जुन सहमति भएको छ त्यसलाई खारेज गर्ने होइन।
होइन।
दुई दलका प्रमुख नेतृत्वले र पार्टीको निर्णय अनुसार, दुई दलकै पार्टीको निर्णय अनुसार समानुपातिक समावेशी निर्वाचन प्रणालीलाई अझ समृद्ध बनाउने, खास गरी यो समानुपातिक अहिले जुन भनिएको छ महिला, दलित, उत्पीडित दलित, जनजातिहरूको प्रतिनिधित्व सबल भएन होइन, त्यसलाई अझ सशक्त बनाउने भन्ने कुरा न हो होइन र। महिलालाई कम्तीमा पनि 33% संविधानमै छ, त्यसलाई त्योभन्दा बढी कसरी होइन संविधानले व्यवस्था गर्ने, सुनिश्चित गर्ने होइन।
त्यसैलाई नै सुनिश्चित गरेर त्योभन्दा बढी कसरी बनाउने भन्ने कुरा छ।
उत्पीडित दलित समुदायको अहिले होइन 13.8% जनसङ्ख्या रहेको छ भने होइन त्यसकै आधार अनुपातमा चाहिँ प्रतिनिधित्व गराउने कुराहरू रहेका छन्, जनजातिहरूका कुरा छन्। तर समानुपातिक निर्वाचन प्रणालीबाट होइन त्यो कहीँ कतै होइन कमजोरी अवस्था छ कि त्यसलाई अझै बलियो बनाउने हो कि, अथवा समानुपातिक जुन निर्वाचन प्रणाली छ त्यसलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा होइन रूपान्तरण गरेर होइन समानुपातिक सिटहरूलाई चाहिँ प्रत्यक्षतर्फ नै गाभेर होइन त्यसलाई चाहिँ सुरक्षित निर्वाचन क्षेत्र भनेर व्यवस्था गरेर महिलाको होइन उत्पीडित दलित समुदायको सिटलाई चाहिँ सुरक्षित गरेर उनीहरू बिच नै प्रतिस्पर्धा गराएर होइन निर्वाचित गराउने, यो दिशामा पो हामी अगाडि बढ्छौँ त, हुनुपर्ने हो।
घोषणा गरेर नि त्यो दिशामा बहस हुनुपर्ने हो। तर यहाँ अनेक
अब तपाईँको अहिले चाहिँ तपाईँको 175 प्रतिनिधि सभाको होइन सङ्ख्या छ होइन। अब त्यसलाई चाहिँ 400 बनाउने त होइन, अझ त्यसलाई चाहिँ होइन अझ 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 आवश्यकता अनुसार है, आवश्यकता अनुसार होइन, आवश्यकता अनुसार घटाउनै पर्छ भन्ने छैन होइन, त्यसलाई सुदृढ बनाउने हो।
घटाउने प्रयास हो, कसरी व्यवस्थित गरिन्छ भन्ने हो, आवश्यकता अनुसार।
तर राज्यको होइन राज्यले धान्न सक्छ कि सक्दैन भन्ने त यो बौद्धिक बहस भइरहेको छ, प्राज्ञिक बहस भइरहेको छ।
सक्दैन। हो, यही बहसलाई भ्रम सिर्जना गर्नेहरू यहाँ सक्रिय भए, यसलाई चाहिँ यहाँहरूले चिर्न सक्नु भएको छैन कि भन्ने प्रश्न हो क्या अन्तिममा।
हो। अब तपाईँको प्रश्नमा अब यसरी म पेश हुन्छु कि अब संविधान संशोधनको होइन एजेन्डालाई होइन कार्यान्वयनको तहमा अब वर्तमान सरकार अगाडि बढ्छ है।
बढ्छ।
अरू कामहरूलाई, राष्ट्रिय मुद्दाहरूलाई, अहिले आर्थिक मुलुकको आर्थिक स्थितिलाई सुदृढ गर्ने होइन, यो बिचका चाहिँ अनेकौँ राष्ट्रिय विपत्तिका घटनाहरू भए होइन, अथवा राज्यले जुन खालको राष्ट्रिय मुद्दामा ध्यान दिनु पर्थ्यो, अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि व्यवस्थित गर्दै अगाडि बढ्नुपर्ने, यी सबै कुरालाई होइन व्यवस्थापन गर्दै सरकार अगाडि बढेको छ। र सरकारको आर्थिक वर्ष 81-82 को बजेटलाई होइन अनुकूल बनाउँदै यसलाई फेरि अर्को शब्दमा प्रयोग नगर्नु होला होइन, कार्यान्वयन हुन सक्ने योजनाहरू होइन, राज्यको स्रोत साधनले पर्याप्त होइन चाहिँ तपाईँको बजेट पुर्याउने गरी होइन अब यो सरकार अगाडि बढेको।
भनेको सरकारले अब आफू अहिलेको सरकार बन्नुको औचित्य अब पुष्टि गर्ने गर्ने बेला हुँदैछ भन्न खोज्नुभयो।
पुष्टि गर्ने भने पुष्टि त भइसकेको छ। सरकारले गरेका कामहरूको होइन विरुद्धमा कोही पनि आएका छैनन्, आएका छन्। एकछिनको लागि अहिले त्यहाँ बिआरआई सम्झौता भयो, बिआरआई सम्झौताको विरुद्धमा कसैले कालो झन्डा देखाएका छन्?
तर काङ्ग्रेस र एमाले भित्रै कता कता गाईगुई छ रे, मन्त्रीमण्डल पुनर्गठनसम्मकै चर्चा चलिरहेछन् रे, असन्तुष्ट पक्ष छन् रे भन्ने चर्चा त बाहिर आइरहेछन्।
कहाँ भएको छ, कहाँ भएको छ? ए बाबा, मन्त्री परिषद भनेको कुनै पनि होइन त्यो स्थायी प्रकृतिको संरचना हुँदा हुँदै पनि होइन कार्यदक्षता कार्यक्षमताका आधारमा होइन स्वाभाविक रूपमा प्रधानमन्त्रीको अधिकारभित्र रहेर होइन आवश्यकता अनुसार आफ्नो टिमलाई व्यवस्थित गर्ने कुरा हो होइन, सबै स्वाभाविक।
गर्ने कुरा हो त्यो, हामी तपाईँ हामीले बुझ्दाखेरि सहज रूपमा त्यो हो, तर बाहिर म्यासेज कस्तो जान्छ भन्ने कुरा हो।
त्यसो भएको हुना तर बाहिर म्यासेज ल भन्नुहोस् न, सरकारले शपथ ग्रहण गरिसकेपछि एक महिना पनि जाँदैन भनेर भनिएको सरकार होइन हिजो नै त्यो आवाज त तपाईँहरूले सुन्नुभएको
दसैँ अगाडि नै सरकार ढल्छ रे, दसैँ पनि दसैँ तिहारपछि लगत्तै सरकार घट्छ रे, माघमा घट्छ रे, अब फागुनतिर पुगेको छ सरकार।
हो हो हो। अब मैले तपाईँलाई भनौँ, अस्तिको दिन मात्रै पौष 3 गते मैले नेतृत्व गरिरहेको अथवा पार्टीको तर्फबाट हेरिरहेको सङ्गठन नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवस कार्की ब्याङ्क्वेट थापाथलीमा आयोजना भयो। तपाईँहरू सामाजिक, तपाईँहरू सबैले समाचार सम्प्रेषण गर्नुभयो। त्यसमा सम्माननीय प्रधानमन्त्रीको प्रमुख आतिथ्य र पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा उहाँहरूले सम्बोधन पनि गर्नुभयो र सरकारको बारेमा उठेका कुराहरू पनि होइन उहाँहरूले आफ्नो तर्फबाट विश्वास राख्नुभयो।
राख्नु भएको थियो त्यहाँनिर।
त्यसो भएको हुनाले हरेक मञ्चहरूमा बरु के हो भने स्वयं नेपाली काङ्ग्रेसका सभापतिज्यूले यो सरकारभन्दा अर्को सरकार, भनौँ यो सरकार जतिको बलियो सरकार अर्को कुनै हुँदैन भनेर भनिसक्नु। र त्यसको पर्दा पछाडि हेर्नुहोस् न, त्यसको पर्दा पछाडि सरकार अब यदि यो सरकार एकछिनको लागि यो कुनै तथ्यमा आधारित त छैन, आवश्यक पनि छैन बहस गर्ने कुरो, तर एकछिन यो बौद्धिक विलासिता भनौँ न, यसको आधारमा यदि अहिलेको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीलाई विस्थापित गरेर अर्को सरकार बन्छ भने कसको नेतृत्वमा बन्छ,
विकल्प पनि छैन नि भन्यास। छैन। तर कस्तो बन्छ, को आउँछ, प्रश्न त यहाँ अनेक छन्।
को बन्छ? अनि त्यसको विपक्षमा को को शक्तिहरू छन्? एउटा शक्ति त होइन अनुसन्धानको दायरामा छ होइन, अर्को शक्ति अब प्रमुख प्रतिपक्ष दल छ होइन, आफूले नेतृत्व गरिरहेको बेलामा
दायरामा छ। उसँग म्याजिक नम्बर पनि छ।
होइन होइन त्यो म्याजिकको कुरा आफ्नो ठाउँमा छ होइन, त्यो एकछिनलाई स्वयं नेपाली काङ्ग्रेस होइन अहिले सरकारको सबैभन्दा ठुलो दलको हैसियतले आफूले नेतृत्व गरिरहेको छ, हो कि होइन भन्नुहोस् न। मन्त्रालय सबैभन्दा बढी उसैले गरिरहेको छ होइन, सरकारका नीति कार्यक्रमदेखि लिएर सबै कुरा होइन उसको सहमतिमा भएको छ। अब निकट समयमै होइन चुनाव गराउने जस्तो कुरो नेपाली काङ्ग्रेसकै नेतृत्वमा चुनाव हुन्छ। यस्तो अवस्था त जगजाहेर छ त। अब रवि लामिछानेलाई चेपेर नेपाली काङ्ग्रेस सरकारमा जान्छ, एकछिन कल्पना गर्नुहुन्छ। माओवादीको नेतृत्वमा फेरि सरकार बन्छ होइन, एकछिन ल
एउटा शक्ति कोटेश्वरमा पनि छ क्या, कोटेश्वरमा छ। हिजो तपाईँहरूले नेता मानेको व्यक्तिको नेतृत्वको एउटा पार्टी कोटेश्वरमा पनि छ, त्यहाँ पनि भूमिका खेलिन्छ।
मैले भन्दैछु कोटेश्वरमै भएको या जहाँसुकै भएको तपाईँले भन्दै जानु होला या यहाँ नबोल्नु होला, कहाँ कहाँ शक्ति छ त तपाईँले आफ्नै विश्लेषण गर्नु होला। तर नेपाली काङ्ग्रेस अब पुष्पकमल दाहाललाई नै प्रधानमन्त्री बनाएर यो सरकार असफल बनाउँछ? शङ्का गर्ने ठाउँ छ। नेपाली काङ्ग्रेसले हैन नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई विस्थापित गरेर
के भर छ र भन्या स्वर्ग गए पनि सँगै नर्क गए पनि सँगै भन्ने राजनीतिक दलका शीर्ष पात्रहरूको कति बेला के हुन्छ भन्ने तपाईँले विश्वास भर गर्नुहुन्छ र भन्या?
नेकपा एमाले भनेको छैन, स्वर्ग गए पनि सँगै नर्क गए पनि सँगै भनेको छैन। नेकपा एमालेको अध्यक्षले भन्नुभएको छैन। अरूले के के भन्छन् त्यसबारेमा म चर्चा गर्दिनँ।
अब त्यसो भए अन्तिमतिर छौँ हामी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमाले प्रवेशको चाहना अलि तीव्र छ। केही नेताहरू, पार्टीका नेताहरूले उहाँलाई ल्याउने प्रयास गरिरहेछन्। यसमा चाहिँ अध्यक्ष ओलीमा अलि कता कता पोल्या छ भन्ने कुराहरू पनि केही कुराहरू बाहिर आए, उहाँले पनि केही कुरा खोल्नु पनि भएको छ। वास्तविकता के छ पार्टीभित्र यो?
असाध्यै यो मलाई पनि मन पर्यो तपाईँले प्रश्न गरेको है। पहिलो कुरो त पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारी यो राष्ट्रको अत्यन्तै सम्मानित व्यक्तित्व हुनुहुन्छ हैन, यसमा कहीँ दुई मत छैन।
व्यक्ति हो, दुई मत छैन,
दोस्रो कुरो नेकपा एमाले निर्माण गर्न उहाँको ठुलो भूमिका छ।
भूमिका छ, त्यो पनि जगजाहेर भएकै कुरा हो।
तेस्रो कुरो यो संविधान निर्माण गर्न उहाँको अरू नेता जस्तै सबल नेतृत्व थियो
थियो।
हैन, र उहाँले जति यसलाई नेतृत्व गर्नुहुन्थ्यो कमजोरी पक्ष ओझेलमा परेका थिए, सबल पक्ष सशक्त थियो। र अहिले पनि राष्ट्रको ध्यान जम्मा दुईजना हाम्रा पूर्व राष्ट्रपति हुनुभयो, अहिले सम्माननीय महामहिम रामचन्द्र पौडेल हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ।
पढेल हुनुहुन्छ।
त्यसो भएको हुनाले देशको सम्मानित व्यक्तित्वलाई हामीले अनावश्यक चर्चामा ल्याउने, गिजोल्ने, सकारात्मक पक्षको कुरो पो चर्चा गर्ने हो त। विवादित विषय ल्याएर फेरि पनि हामीले काहीँ बेठिक त गरिरहेका छैनौँ। नम्बर 1। नम्बर 2, नेकपा एमालेको प्रसङ्ग गर्नुहुन्छ। अब हामी संस्थागत रूपमा हाम्रो स्पष्ट दृष्टिकोण छ। अहिलेको अध्यक्ष, श्रद्धेय अध्यक्ष केपी शर्मा ओली सर्वस्वीकृत पार्टी पङ्क्तिको हैन एउटा चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँको बारेमा काहीँ विवाद, काहीँ बहस पार्टीभित्र छैन।
नेतृत्वकर्ता हो,
बाहिर विरोधीले के कुरा गर्छन् थाहा छैन। र सम्माननीय विद्या भण्डारीज्यूले
विरोध गर्नै सक्दैनन्।
पनि मैले उहाँसँग बसेर यस्तो कुरो पाएको छैन, तर बाहिर पत्र पत्रिकामा आएको चर्चा सुन्दाखेरि पनि उहाँले प्रष्टै भन्नुभएको छ, म राजनीतिबाट आएको मान्छे हुँ, राजनीति होइन एउटा दृष्टिकोण बनाउने कुरा होइन, छलफल हुने कुरा एउटा कुरा हो, तर अहिलेको अध्यक्ष केपी शर्मा ओलीको विकल्पमा म होइन। यदि अध्यक्षले के जिम्मेवारी के अरे नेतृत्व गर्नुपर्छ उहाँले भन्नुभयो भने त्यति बेला सोच्ने कुरा हो। अहिले मैले ती बारेमा गएको छैन,
भूमिका, यो भूमिका निर्वाह गर भन्यो भने त्यो बेला सोचौँला भन्न उहाँले भन्नु।
सोचौँला भन्नुभयो, त्यो स्वाभाविक हो, राजनीति मान्छेले त्यो कुरो गर्न गर्छ
तर तर ओली स्वयं आफै भन्नुभयो कि केही दौडिरहेछन्, किन दौडिरहेछन् खै त्यसको मैले अर्थ पनि बुझेको छैन, त्यो बेतुक्का दौडले कुनै अर्थ पनि राख्दैन भनेर बोल्नु भएको छ कि।
होइन। त्यो चाहिँ हामी नेतृत्व पङ्क्तिलाई अनावश्यक हामी कार्यकर्ताले पनि गिजोल्ने काम गर्छौँ क्या, आफ्नो जिम्मेवारी पुरा नगर्ने, आफ्नो कर्तव्य त्यो कुरो के हो त्योतिर ध्यान नदिने, तर नेताको घर दैलो धाउने प्रवृत्ति नेकपा एमाले मात्र होइन, अहिले देखिएका सबै दलमा एक खालका होइन ती कार्यकर्ताहरूको पङ्क्ति हुन्छ नि त, त्यसलाई तिमीहरूले आफ्नो काम गर, तिमीहरूले आफ्नो काम गर, मसँग तिमीहरू आउनु पर्दैन, कुनै नेतासँग आउनु पर्दैन।
त्यो सीमित सीमित।
तिनीहरूको कामको होइन त्यो प्रगतिका आधारमा सबैको मूल्याङ्कन हुन्छ, मेरो पनि हुन्छ, म प्रधानमन्त्री छु, अध्यक्ष छु, मेरो पनि त्यही कामको आधारमा मूल्याङ्कन हुन्छ र हरेक पार्टी सदस्यको कामकै आधारमा मूल्याङ्कन हुन्छ। सबैलाई जिम्मेवारी दिएको छ।
भनेको निश्चित केही व्यक्तिहरूलाई इङ्कित गरेर भन्न खोज्नु भयो, यो अनर्थ लगाउनु पर्ने
एउटा कार्यकर्ताहरूलाई सही ट्र्याकमा ल्याउनको निम्ति पार्टी अध्यक्षको नाताले त्यो आफ्नो विचार सङ्गठन विभागको कार्यशालामा उहाँले निर्देशन गर्नुभएको त्यति हो।
राखेको निर्देशन मात्रै न हो। हस्, आइदिनु भयो, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यहाँप्रति विशेष आभार।
हस्, धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य जितु गौतम दर्जी। उहाँसँग सरकार, सत्ता र एमालेका केही आन्तरिक जीवनका कुराकानी गर्यौँ। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।